ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा पदमपति बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 15 गते शुक्रबार, तदनुसार 31 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, शिव बाबालाई यो पनि लालसा छैन बच्चाहरू ठुला भएपछि मेरो सेवा गर्नेछन्। उहाँ कहिल्यै वृद्ध हुनुहुन्न, बाबा मात्रै हुनुहुन्छ निष्काम सेवाधारी। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको धेरै ठुलो ग्राहक हुनुहुन्छ, कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, म यति भोला ग्राहक हुँ जसले तिम्रा सबै पुराना कुराहरू खरिद गर्छु र त्यसको सट्टामा तिमीहरूलाई सबै नयाँ नयाँ कुराहरू दिन्छु। तिमीले बाबा यो तन मन धन सबै हजुरको हो भन्यौ भने त्यसको प्रतिफल तिमीलाई सुन्दर तन मिल्छ, पार धन मिल्छ।
गीत भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं। वे तो बिगड़ी बनाने वाला कोई और नहीं। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं।
अच्छा, मिठी मिठी सिकेले बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, मायाका तुफानहरूलाई भगाउनको लागि बाबालाई धेरै धेरै प्यारले याद गर्नु छ। आत्मालाई योग अग्निबाट शुद्ध सक्कली सुन बनाउनु छ। नम्बर 2, बेहदको वैरागी बनेर यस पुरानो दुनियाँलाई बोल्नु छ। दुनियाँ परिवर्तन भइरहेको छ, नयाँ दुनियाँमा जानु छ, त्यसैले यसबाट सन्यास लिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पाइला पाइलामा सावधानी राख्दै पद्मको कमाई जम्मा गर्ने पदमपति भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बाबाले बच्चाहरूलाई धेरै उच्च स्थितिमा स्थित हुन सावधानी दिइरहनु भएको छ, त्यसैले अहिले अलिकति पनि गल्ती गर्ने समय छैन। अब त पाइला पाइलामा सावधानी राख्दै पाइलामा पद्मको कमाई गर्दै पदमपति बन्नु छ। जस्तो नाम छ पद्मा पदम भाग्यशाली, कर्म पनि त्यस्तै हुनुपर्छ। एक पाइला पनि पदमको कमाई बिना नजाओस्। त्यसैले धेरै सोच विचार गरेर श्रीमत अनुसार हरेक पाइला उठाऊ, श्रीमतमा मनमत नमिसाऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, मनलाई अर्डर अनुसार चलायो भने मनमना भावको स्थिति स्वतः रहनेछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म पदमपति आत्मा हुँ, म पदमपति आत्मा हुँ। ओम शान्ति।